3 जना पूर्व प्रधानमन्त्री र 2 जना मन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर हुन्छ।
हुनसक्छ, त्यसको लागि त कुनै सरकारको त त्यसलाई विशेष उ नभनौँ,
अब जाने हो भने त जेल त्यसो भए केपी प्रचण्ड र देउबा।
पब्लिक प्रेसर धेरै छ कि केही गरेन, कामै गर्न भनेर पठाएको कामै नगर्ने भने त के भयो र? त्यो त हिजो सबै सरकारले गरेकै हो, अलिअलि त के अरे प्रचण्डै प्रधानमन्त्री नै भुटानी शरणार्थीको हेरेको होइन र गरेकै थियो, के अरे ललिता निवास अलिअलि गर्न खोजेकै थियो, ओलीजी आएपछि न रोकेको।
श्रीमती मोहले देउबालाई फसायो।
धेरै चिज अरू पनि भयो उहाँको, केही हो जसरी पनि वैध अवैध के अरे नैतिकता अनैतिकता जसरी पनि अप्नाएर प्रधानमन्त्री फेरि भइहाल्ने, जो चिजले भनेको छ 7 पटक हुने, 5 पटक भए अझ 6 पटक हुन्छ भन्दै यी सबै कारणले गर्दाखेरि उनलाई चाहिँ यो हविगतमा पुर्यायो।
त्यो टिओबी लेखेका टी सर्ट लगाएका धेरै युवाहरू चाहिँ त्यो आन्दोलनमा सहभागी भएका थिए होइन। त्यसले चाहिँ फ्री टिबेटको एउटा कुरा पनि आयो होइन। चाइनाले हामीलाई हेर्ने नजर चाहिँ कस्तो हुन्छ सर?
अब फ्री तिब्बतको मुभमेन्ट त पहिलेदेखि पनि थियो, हेर्नुहोस्, अलिक सुसुप्त अवस्थामा अलिक कम। अब यहाँ दुईवटा जुन एउटा दलाई लामाको आधिकारिक प्रतिनिधि संस्था छ होइन, तिब्बतियन वेलफेयर सोसाइटी भन्ने, त्यसको त उनीहरूले चाहिँ हाम्रो एउटा राजदूत जस्तो चाहिँ प्रतिनिधि नै पठाएको हुन्छ दलाई लामाको, धेरै देशमा छन्। यहाँ नेपालमा मलाई लाग्छ दुईवटा संस्था चाहिँ बढी एक्टिभ छन्, तिब्बतियन वुमेन कङ्ग्रेस र तिब्बतियन युथ कङ्ग्रेस। त्यसैको तिब्बतियन युथ कङ्ग्रेसकै चाहिँ सिस्टर अर्गनाइजेसन होला यो टिओबी भन्ने होइन। हाम्रो सभरेन्टीलाई खलल पुर्याउने काम, हाम्रो वैदेशिक नीतिलाई खलल पुर्याउने काम पो गर्नु भएन त उनीहरूले। अब तिब्बतियन रिफ्युजीहरूले आफ्नो देशको फ्रीको स्वतन्त्रताको कुरा गरे भने उनीहरूको कुरा हो। यहाँ चाहिँ अब धेरै नेपालीहरू हेर्नु प्यालेस्टाइनको पक्षमा चाहिँ यहाँ झन्डा लिएर प्ले कार्ड लिएर उभिन्छन् भनेदेखि अब तिब्बतको बारेमा पनि त उनीहरूको आफ्नो अधिकारको कुरा हो, त उनीहरू जानुन्।
चीनले केही एक्सन लिँदैन त्यसो भए?
होइन, चिनले अब लिएला त चिनको कुरा हो, के गर्छ अब यहाँ अहिले त ती
त्यसले हामीलाई चाहिँ हानि गर्छ कि गर्दैन भन्ने कुरा हो।
हामीलाई हानि गर्छ नि, निश्चय गर्छ, नगर्ने भन्ने कुरा छैन। उनीहरूले त अहिले के अरे फ्री तिब्बत, यहाँ बसेर तिब्बतमा चाहिँ हामी लड्छौँ, त्यो चाहिँ पहिला खम्पा विद्रोह गरे जस्तो भनेर त अहिले त भनेका छैनन्। अब दलाई लामाले नै एक किसिमले फ्री तिब्बत छोडिसकेका छन्। पहिला यो खम्पा विद्रोह पछि चाहिँ राजा महेन्द्रले सबैलाई गुरुङ टाइटल राखेर तिब्बतीहरूलाई पासपोर्ट दिएको होइन, नागरिकै नबनिकन। अनि यो त्यतिखेर झिटी डिम्टा के भन्थ्यो नि, अकाशे भरिया बनाएर चाहिँ सामान ल्याउन ओर्ने छुट त राजा महेन्द्रले दिएको, नागरिकै नबनिकन पासपोर्ट पहिला दिएको। यो सायद 26-27 सालतिरको घटना हो।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अनि कस्तो हुँदैछ जेनजी सरकार?
जेएनजी सरकारले आफ्नो ढङ्गले काम गर्दैछन्, प्रधानमन्त्रीज्यू लागिरहनु भएको छ। अब एकमात्र उहाँको अर्जुन दृष्टि चुनाव भन्ने छ। अब फागुन 21 गते चुनाव भयो भने उहाँलाई ठुलो सफलता मिल्यो भन्नुपर्छ।
अर्जुन दृष्टि चुनाव भन्नुभयो, तर सरकार त फेरि यता राजदूतहरू फिर्ता बोलाउनेदेखि लिएर संवैधानिक नियोगका नियुक्तिहरू समय टार्गेट गरिरहेछ भन्ने कुरा आयो नि त।
अब यो त डे टु डे प्रशासनिक काम हो। राजदूतहरूलाई फिर्ता बोलाएको कुरा मैले पनि हिजो थाहा पाएँ। अब विगतको सरकारले राजनीतिक नियुक्ति गरेको हुनाले फिर्ता बोलाएको होला। अब क्यारियर डिप्लोमेटलाई त फिर्ता बोलाएको छैन, ती त पार्टीका कार्यकर्ताहरूलाई पठाएको थियो भागभन्डामा, ती भागभन्डाका राजदूतहरू फिर्ता आएका हुन्। ती त विगत सरकारले पनि गरेकै थियो, त्यही सरकार
रुवाबासी चल्यो होला भन्दैछन् यहाँ, अनि कति क क बुझाएर गएकाहरू भन्छन्।
होइन। ती त अब बुझाउनेले बुझाए, अब के गरे, अब त्यो त सरकार अस्थिर सरकार हुने देशमा यस्ता हुन्छन्। राजदूत त उनीहरूले पनि स्वाभाविक रूपमा सरकार जुन सरकारले आफूलाई चाहिँ नियुक्ति गर्यो त्यो सरकार नै नरहेपछि अस्ति नै राजीनामा दिनु पर्थ्यो र फिर्ता आउनु पर्थ्यो। यो त अनैतिकलाई चाहिँ नैतिकता अनैतिक भएको हुनाले सरकारले फिर्ता बोलाएको न हो। अस्ति नै उनीहरूले छोड्नु पर्थ्यो, उनीहरूमा अलिकति नैतिकता अलिकति बोध हुने भए।
अनि सरकारले राजीनामा दिए पछाडि राजदूतहरूले पनि राजीनामा दिनु पर्थ्यो।
अहिले राजनीतिक नियुक्ति भएपछि त उनीहरूको विश्वासमा, सरकारको विश्वासमा गएका हुने कि क्यारियर डिप्लोमेट त होइन उनीहरू, होइन, त्यसमा लागु हुँदैन। कि जुन सरकारले नियुक्ति गरोस् त्यो सरकारी नै रहेपछि त्यहाँ बसिरहनु कि त्यो एउटा राजनीतिक संस्कार पहिलेदेखि बसेको भए जुन सरकारले गरे पनि आफ्नो कार्यकाल पुरा गर्ने, देशको हितको लागि काम गर्ने हो, देशलाई चाहिँ सेन्टरमा राखेर काम गर्ने हो। व्यक्ति विशेषको के कुरा भयो भन्ने कुरा त हाम्रोमा त त्यो नजिर त स्थापित भएको छैन। जुन सरकारले बनायो त्यही सरकार घटेपछि हटाउने नै नजिर छ। त्यहीलाई उसले निरन्तरता दिन्, सुशीलाले पनि त्यही हो।
अनि 3 जना पूर्व प्रधानमन्त्री र 2 जना मन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर हुँदैछ अरे नि त सर, के हो?
अब मैले पनि त्यो कुरा सुनेँ, हुनसक्छ, त्यसको लागि त कुनै सरकारको त त्यसलाई विशेष उ नभनौँ।
अब जाने हो भने त जेल त्यसो भए केपी प्रचण्ड र देउबा
अब मलाई त अहिले सरकारले हेर्नुहोस्, अब एउटा पब्लिक प्रेसर धेरै छ कि केही गरेन भनेर, त्यसले गर्दा एउटा पब्लिक प्रेसरलाई चाहिँ
गरिसक्यो त, महरालाई समातिसक्यो। अनि
महराको त पुरानो पनि हो, पुरानै केस हो, महरालाई त पक्रेकै हो नि, महरा त के हो र
जो गृहमन्त्री आए पनि पहिलो शिकार भनेकै महरा हुँदो रहेछन् है।
होइन। उनी त तस्करीमा पहिलेदेखि मुछेका हुन्, अहिले उनलाई त उनी त एकदमै निरीह कमजोर छन् कि कमजोरलाई त जसले पनि प्रहार गर्छ नि त। उनी त के अरे त्यो तस्करीमा त मुछेकै हुन्। आज
चिनिया निकट भएर चाहिँ पहिलो टार्गेट पऱ्यो भन्छ नि।
होइन, चिनिया भन्दा पनि उनी दुवैतिरको निकट थिए। पछिल्लो समय चाहिँ चिनियासँग अलिक नजिक भएका हुन्। सुरुमा जब चाहिँ माओवादी शान्ति प्रक्रियामा आउँदा त भारतसँग चाहिँ कुरा गर्ने त्यो के अरे सिपी गजुरेल र मोहन वैद्यलाई चाहिँ जेलबाट छुटाउने कुरामा चाहिँ त्यतिखेर भारतीय कम्युनिस्ट पार्टीको चाहिँ महासचिव हुनुहुन्थ्यो हर्षवर्धन होला। अनि मार्क्सवादी कम्युनिस्ट पार्टीको लागि चाहिँ त्यहाँ गएर सिलिगुडी के अरे भैरवामा गएर मिटिङ गराएर छोडिदिनु पऱ्यो भने अनुनय विनय गर्ने, लबिङ गर्ने त मान्छे त महराजी नै हुन् नि त
ए उनले छुट्याएको हुन्?
होइन। उनी लबिङ गरे भारतीय पक्षलाई, पछि अब हाम्रो मान्छेलाई थुनिदिनु भएन, शान्ति प्रक्रियामा आएपछि छोड्नु पऱ्यो भनेर उनी चाहिँ सिलगढीदेखि उता जेलमा थिए मोहन वैद्यहरू चाहिँ त्यहाँबाट चाहिँ गएर छुटाउनको लागि उनले पहल गरे। उनी दुवैतिरका हुन्। अब जता ढल्किँदा बढी अवसर पाइन्छ त्यतापट्टि ढल्किने स्वभाव हो नेपाली नेताहरूको। महराजी पनि त्योभन्दा बाहिर जान सक्नु भएन।
होइन, केही त गर्दैछ नि त यो सरकारले भन्ने कुरो हो।
होइन, के त गर्नु, त्यो त स्वाभाविक काम हो नि, निरन्तर कामै गर्न भनेर पठाएको कामै नगर्ने भने त के भयो र? त्यो त हिजो सबै सरकारले गरेकै हो। अलिअलि त के अरे प्रचण्डै प्रधानमन्त्री त भुटानी शरणार्थीको हेरेको होइन र, गरेकै थियो। के अरे ललिता निवास अलिअलि गर्न खोजेकै थियो, ओलीजी आएपछि न रोकेको।
अर्को कुरा चाहिँ अब यो बिचमा होइन, पत्रकार दिवाकर शाहले नै हो क्यारे, उहाँले नै कालो टी सर्ट लगाउने भनेर एक्सपोज गरिसके पछाडि टिओबी भन्ने नाम तपाईँको पपुलर भयो, जसमा लेखिएको थियो टिबेटन ओरिजिनल ब्लड भनेर होइन। जेनजी आन्दोलनको भोलिपल्ट जुन विध्वंस भयो त्यसमा चाहिँ त्यो र अघिल्लो दिन पनि त्यो टिओबी लेखेका टी सर्ट लगाएका धेरै युवाहरू चाहिँ त्यो आन्दोलनमा सहभागी भएका थिए होइन। अब हेर्दाखेरि टिबेटन ओरिजिनल ब्लड भनेपछि कतै न कतै लिङ्केज चाहिँ तपाईँको टिबेटसँग भएको भन्ने कुरा भयो। फेरि त्यसले चाहिँ फ्री टिबेटको एउटा कुरा पनि आयो होइन। हुन त सुदन गुरुङ जो हामी नेपालको संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि फन्डिङ चाहिँ त्यही फ्री टिबेट मुभमेन्टकै स्टुडेन्टहरूद्वारा आएको भन्ने कुरा आएको छ। अब फ्री टिबेटको मुभमेन्ट यति धेरै नेपालमा चर्किँदै गयो भने चाइनाले हामीलाई हेर्ने नजर चाहिँ कस्तो हुन्छ सर?
अब फ्री तिब्बतको मुभमेन्ट त पहिलेदेखि पनि थियो, हेर्नुहोस्, अलिक सुसुप्त अवस्थामा अलिक कम। अब यहाँ दुईवटा जुन एउटा दलाई लामाको आधिकारिक प्रतिनिधि संस्था छ होइन, तिब्बतियन वेलफेयर सोसाइटी भन्ने, त्यसको त उनीहरूले चाहिँ हाम्रो एउटा राजदूत जस्तो चाहिँ प्रतिनिधि नै पठाएको हुन्छ दलाई लामाको। धेरै देशमा छन्, जस्तो जेनेभामा छ, अमेरिकामा छ, बेलायतमा छ, भारतमा त सेन्ट्रल गभर्मेन्टै भइहाल्यो, यहाँ चुनाव हुन्छ। नेपालबाट तिब्बतियन निर्वासित सरकारको चाहिँ दुईवटा संसदको दुईवटा सिट चाहिँ नेपालबाट छानिएर जान्छन्। उनीहरूको चाहिँ प्रत्येक 5 वर्षमा भोटै हुन्छ होइन, त्यो त आफ्नो ठाउँमा छ। यहाँ नेपालमा मलाई लाग्छ दुईवटा संस्था चाहिँ बढी एक्टिभ छन्, तिब्बतियन वुमेन कङ्ग्रेस र तिब्बतियन युथ कङ्ग्रेस। त्यसैको तिब्बतियन युथ कङ्ग्रेसकै चाहिँ सिस्टर अर्गनाइजेसन होला यो टिओबी भन्ने होइन, तिब्बतियन ओरिजिनल ब्लड भन्ने, त्यसैको जस्तो लाग्छ।
बी
अब तर अब त संसारभरै तिब्बतको के अरे अहिले चाहिँ फेरि तिब्बतको माग भइरहेको छ। अब अहिले त दलाई लामाजी पनि
होइन, हामी त सिमाना जोडिएको मुलुक होइन, फेरि हामी जुन जियो पोलिटिकल लोकेसनमा छौँ त्यसले गर्दा पनि होइन चीनको तपाईँको एक चीन नीतिभन्दा बाहिर हामी जान मिल्दैन भन्छ नि त फेरि।
होइन, हामीले सरकारले त अब आधिकारिक रूपमा हाम्रो विदेश नीतिमा एक चीन नीति त भनेकै छ। अब यी चाहिँ एउटा कुनै एनजिओले चाहिँ आफ्नो गतिविधि गर्छ भनेदेखि आफ्नो गतिविधि गर्ने त उसको मानव अधिकारको कुरा होला होइन। हाम्रो सभरेन्टीलाई खलल पुर्याउने काम, हाम्रो वैदेशिक नीतिलाई खलल पुर्याउने काम पो गर्नु भएन त। उनीहरूले अब तिब्बतियन रिफ्युजीहरूले आफ्नो देशको फ्रीको स्वतन्त्रताको कुरा गरे भने उनीहरूको कुरा हो। यहाँ चाहिँ अब धेरै नेपालीहरू हेर्नु प्यालेस्टाइनको पक्षमा चाहिँ यहाँ झन्डा लिएर प्ले कार्ड लिएर उभिन्छन् भनेदेखि अब तिब्बतको बारेमा पनि त उनीहरूको आफ्नो अधिकारको कुरा हो, त उनीहरू जानुन्। अब त्यसमा हामीले धेरै चिन्ता लिनुपर्ने, टाउको दुखाउनु पर्ने कुरा छैन।
होइन, टिबेटन मूलका नागरिकहरू नै त्यसरी चाहिँ आन्दोलनमा हाबी भए, उनीहरू त्यसरी प्रोटेस्ट गर्न थाले भने त चीनले केही एक्सन लिँदैन त्यसो भए?
यहाँ नेपालमा खुल्लम खुल्ला होइन। चिनले अब लिएला त चिनको कुरा हो, के गर्छ अब यहाँ अहिले त ती त हामीलाई हानि गर्छ नि, निश्चय गर्छ, नगर्ने भन्ने कुरा छैन।
त्यसले हामीलाई चाहिँ हानि गर्छ कि गर्दैन भन्ने कुरा हो।
अब त्यसले त हामी त पहिलो चिन यहाँ नेपाली भूमि त आधिकारिक रूपमा नेपाल गभर्मेन्टले त दिएको छैन। त यहाँ उनीहरूले चाहिँ आफ्नो कल्चर सिम्बोलिक देखाएको हुनसक्छ, आफ्नो धार्मिक देखाएको हुन्छ।
कल्चर कसरी देखिन्छ र Tibetan
Free Tibet independent हुनुपर्छ भनेर त त्यो जुन तिब्बतियन ओरिजिनल ब्लड भनेर जो टिचर लाउने केटाहरूले अहिले प्रदर्शनी गरेका छैनन् नि त।
गऱ्यो भने
गऱ्यो भने अरेका कुरा नगरौँ, गऱ्यो भने त के हो हुन्छ नि, त्यो त पछिको कुरा हो नि, अनुमानको भरमा नगरौँ न, गरेपछि अनि देखा जाला। अहिले त गरेका छैन नि। अहिले त हो तिब्बतियनले आफ्नो धर्म संस्कृतिको कुरा उठाएका छन्, धर्मको रक्षा हुनु पऱ्यो, आफ्नो कल्चरको रक्षा हुनु पऱ्यो, भाषा वेशभूषाको रक्षा हुनु पऱ्यो भन्ने कुरा मात्रै अहिले उठाएका छन् नि त। उनीहरूले अहिले के अरे फ्री तिब्बत, यहाँ बसेर तिब्बतमा चाहिँ हामी लड्छौँ, त्यो चाहिँ पहिला खम्पा विद्रोह गरे जस्तो भनेर त अहिले त भनेका छैनन्। अब दलाई लामाले नै एक किसिमले फ्री तिब्बत छोडिसकेका छन्। उनी अब हाम्रो एउटा कल्चरै जुन तिब्बतियन कल्चरको चाहिँ बचाव होस्, रक्षा होस्, त्यति मात्रैमा उनी सीमित भएका छन्। त्यसले गर्दाखेरि ठुलो इस्यु होइन यो, समस्या होइन। फ्री तिब्बतको इस्यु ठुलो होइन, त्यो सानो घेरामा छ। अहिले तिब्बतीहरूलाई पनि
भनेपछि चाइनाको अहिले एक्टिभ इन्भल्भमेन्ट होइन, जसरी चाइनिज एम्बेसडर चाहिँ दौडधुप गरिरहनु भएको छ, त्यो यो उहाँको कन्सर्नको विषय होइन।
कन्सर्नको विषय होइन, त्यो त यहाँ हाम्रा मिडियाबाजी धेरै भयो, हाम्रा तथाकथित बौद्धिक मान्छेहरूले त्यसलाई चाहिँ ठुलो इस्यु बनाए होइन। अब एकजना चाहिँ कुनै के अरे तिब्बतियन मुल्की मान्छेलाई मन्त्री बनाउँदाखेरि चाहिँ दुनियाँ कुरा यहाँ उठ्न थाल्यो भनेदेखि हिजो त को कहाँबाट आयो त विगत इतिहासको कुरा भयो नि, अहिले त उनीहरू नेपाली हो नि त।
नेपाली कसरी भयो भन्ने कुराको पनि त हुनु पऱ्यो होला नि त सर। अनि शनिबारको दिन जन्मदर्ता बनाएर नागरिकता, फेक नागरिकता लिने, अनिखेरि बेल्जियमको नागरिक भएर नेपालको काभ्रेबाट नागरिकता किन्नेहरूलाई अनि ती नेपाली भए, वंशजका नागरिक भए भनेर तपाईँ र मैले मानिदियो भने त तपाईँ हामी जतिको मूर्ख त को होला र सर?
होइन त्यो त होइन, ती त होइन, त्यो होइन, त्यो बेल्जियमबाट नागरिकता लिएर यहाँ वंशको नागरिकता माग्ने
सुन तस्कर दावा छिरिङ भन्ने मान्छेको हो, तपाईँको काभ्रेबाट नागरिकता किनेको होइन त।
होइन, केही व्यक्तिहरू त्यस्ता छन्, तर समग्र तिब्बतियन होइन।
अनि त्यो विषयमा त हामीले भन्नु आवाज त उठाउनु पऱ्यो नि।
अब तपाईँ केही लिमिटमा चाहिँ सीमित अमला गर्ने मान्छेले त्यो गरे भन्दैमा सबैलाई त्यो भन्न मिल्दैन। हेर्नुहोस्, किनभनेदेखि त्यो जब तिब्बत पहिला यो खम्पा विद्रोह पछि चाहिँ राजा महेन्द्रले सबैलाई गुरुङ टाइटल राखेर तिब्बतीहरूलाई पासपोर्ट दिएको होइन, नागरिकै नबनिकन। अनि यो त्यतिखेर झिटी जिम्टा के भन्थ्यो नि, अकाशे भरिया बनाएर चाहिँ सामान ल्याउन ओर्ने छुट त राजा महेन्द्रले दिएको। त्यतिखेर चाहिँ उनीहरू विद्रोहमा नलागुन् भनेर नेपाली
राजा महेन्द्रले त्यति बेला टिबेटनहरूलाई नागरिकता दिएको,
राजा महेन्द्रले तिब्बतीहरूलाई चाहिँ मनाङ मुस्ताङकातिर चाहिँ पिछडिएको वर्ग भनेर नेपाली भयो भने सबै तिब्बतियन थिए, ती नेपाली त त्यहाँ बसोबासै थिएन, के अरे आबादी नै थिएन नि।
अनि मनाङ र मुस्ताङका त नेपाली भयो नि, कसरी टिबेटन?
नेपाली त बनाइयो, गुरुङ बनाएर सबैलाई दिएको, तिब्बतियनहरू त हुन् नि।
मनाङ मुस्ताङमा बस्ने त नेपाली भयो नि, कसरी टिबेटन हुन्छ?
होइन, नेपालमा त्यहाँको ती एड्रेस राखेर दियो, धेरैलाई गुरुङ बनाइयो, त्यो चाहिँ राजा महेन्द्रले बनाइदिएको छ। ती सबै तिब्बतियन ओरिजिन, तिब्बतबाट आएका, तिब्बतबाट चाहिँ भागेर आएका, तिब्बतबाट चाहिँ आएका मान्छे नै थिए, त्यहाँ सेटल गरेको होइन र। उसलाई के दिने भन्दा तिब्बतियन भनेर त नेपाली पासपोर्ट प्रयोग गर्न दिनु भएन, उनीहरूलाई नि गुरुङ बनाइयो, त्यो त जगजाहेर छ नि।
गुरुङ बनाएर चाहिँ पासपोर्ट दियो त्यो।
नागरिकतै नबनिकन पासपोर्ट पहिला दिएको, यो चाहे 26-27 सालतिरको घटना हो।
अनि के हो सर, महेश बस्नेत त के भन्छन् भने जेनजी आन्दोलन बालेन, रवि र प्रचण्डको डिजाइनमा भएको हो भन्छन् नि त।
मलाई त त्यस्तो लाग्दैन, किनभने यो अब बालेनको कुरा त म गर्दिनँ, उनी त त्यहाँ र प्रधानमन्त्री नियुक्तिको बेला पनि प्रधान सेनापतिसँग वार्तामै थिए, रवि त जेलमा थिए, रविलाई त त्यो भिड आएका दिन एकैपल्ट थाहा पनि थियो जस्तो लाग्दैन। त्यसले गर्दा जेएनजी आन्दोलन भनेको यो स्वाभाविक रूपमा चाहिँ धेरै लामो समय 48 साल 46 सालपछि नि जुन नेताहरूमा चाहिँ अकर्मण्यता, भ्रष्टाचार, ढिला सुस्ती, व्यक्तित्वको चाङ थियो नि, त्यो प्रकाश भएको हो। त्यो एउटा सामाजिक सञ्जालमा बन्द गरेको त एउटा त्यो तत्कालीन न्यू एउटा कारण मात्रै बन्यो। त्यो त लामो समयको चाहिँ एउटा जनतामा उकुस मुकुस भएको चाहिँ विस्फोट भएको हो नि त।
जनताको उकुस मुकुस विस्फोट भयो।
त्यो दिन विस्फोट भयो, कसैले न कसैले त्यो नेतृत्व गर्नै पर्थ्यो, जेएनजी युवाहरूले गर्दै। तर त्यसमा यो अहिलेका जति न तपाईँले नाम लिनुभयो त्यसमा यिनीहरूको हात छ जस्तो लाग्दैन। उनीहरू त अब किनभने रविको कुरा गर्नु, ऊ त पार्टी खोलेर यही उसमा रमाएकै हुन्, मन्त्री पनि भएकै हुन्, राम्रो राम्रो मन्त्रालय दावा गरेर लिएकै हो। त्यसले गर्दा उनले फेरि यो सिस्टमको विरुद्ध आन्दोलन गर्छन् छैन भने त यही सिस्टममा चाहिँ रमाएर चाहिँ आफ्नो मुद्दा मामिला राफसाफ गर्न पाइयो हुन्थ्यो भन्ने चक्करमा नै थिए।
अब के निर्वाचन होला त सर? निर्वाचनमै डाउट, अब राजनीतिक दलहरू नै डाउट गरिरहेका छन् होइन, निर्वाचन हुनै सक्दैन यो अवस्थामा भनेर।
निर्वाचन हुनुपर्छ, निर्वाचनको त विकल्प छैन। निर्वाचन
राजनीतिक दलहरू त अझै पनि त्रासमा छन् रे नि त सर।
होइन, राजनीतिक पार्टीहरूमा सरकारमा इच्छा शक्ति भयो भने निर्वाचन हुन्छ। अब फागुन 21 गते नभए चैत 21 गते होला, वैशाख 21 गते होला, चुनाव त हुनैपर्छ, चुनावको विकल्प छैन। कि अब अदालतमा मुद्दा परेछ, संसद स्थापना हुनु पर्यो, त्यसपछि अलग कुरा हो। तर अहिले यसो यो के भने विगतमा ओलीजीले गरेको संसद विघटन र यो विघटन फरक प्रकृतिको भएको हुनाले यो जनआन्दोलनको म्यान्डेट छ संसद विघटनको, त्यसले गर्दा अदालतले पनि मलाई संसद स्थापना गर्ला जस्तो लाग्दैन। मान्छेको किनभने पब्लिक सेन्टिमेन्टल, पब्लिकको स्पिड, जनभावना पनि बुझ्नु पर्यो नि। ल चुनाव त हुन्छ, कहिले हुन्छ, 1-2 महिना तलमाथि हुनसक्छ, यता त के हुने उता हुनसक्छ। चुनावको त कुनै विकल्पै छैन, यो पार्लियामेन्ट्री डेमोक्रेसीको कुनै विकल्प छैन। भर्खरै एउटा मैले न्युजमा सुनेको थिएँ, अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले चाहिँ अहिले जो हामीले चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी नअपनाएकाले यो समस्या आयो, पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ अपनाउनु पर्ने रहेछ, त्यो हाम्रो गल्ती थियो त्यतिखेर भनेर बोलेको मैले सुनेँ। अब पार्लियामेन्ट्री डेमोक्रेसी कति महत्त्व रहेछ, एक थरी मान्छे यहाँ कार्यकारी राष्ट्रपति भन्दै हिँड्छन्, कोही कार्यकारी प्रमुख भन्दै हिँड्छन्, होइन, प्रत्यक्ष निर्वाचित भन्दै हेर्छन्। तिनलाई अमेरिकाको यो चाहिँ उनको अनुभवबाट पनि केही कुरा सिकुन् उनीहरूले, केही पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा उत्तम व्यवस्था नेपालको लागि केही पनि अरू हुन सक्दैन भन्ने कुरा चाहिँ यो उनको अभिव्यक्तिले नै प्रमाणित गर्छ। अमेरिका जस्तो देशमा त यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ ले अहिले जुन स्थिति ल्याएको छ, हरेक ठाउँमा चाहिँ ट्यारिफ बढाउने अनि फेरि पछि ब्याग हुने, त्यसले त अमेरिकाको प्रतिष्ठा त लुज हुने देखियो नि, होइन। भोलि हाम्रो देशमा त्यस्तो हो भने के हालत होला?
सुनको भाउ बढ्नु पनि ट्रम्पको नीतिले गर्दाखेरि भन्दैछ नि त।
हो नि, डलर कमजोर हुने बित्तिकै त सुनको भाउ बढ्ने त हो नि। डलर, पेट्रोल र यो चाहिँ सुन, यी त तिनवटा त अन्तर्निहित चिज हो नि त।
त्यही त रेकर्ड हाई गरिरहेछ होइन, दिनदिनै रेकर्ड ब्रेक गरिरहेछ सुनको भाउले।
हो, किन अमेरिकन पासपोर्टै अहिले चाहिँ धेरै तल, अलि पहिलाभन्दा तल आयो। यसले चाहिँ अमेरिका जो पहिलाको जो फर्स्ट एक भन्ने थियो त्यसले त कता कता एउटा चिन्ताको त थाहा हो नि, किन एब्सोल्युट पावर भएको सर्वशक्तिमान राष्ट्रपति हुँदा पनि मुलुकको लागि कहिलेकाहीँ अहितकर हुँदो रहेछ भने त्यत्रो एउटा चाहिँ प्रजातान्त्रिक के अरे संस्कार भएको नीति नियममा भएको एउटा चाहिँ सिस्टम बसिरहेको देशमा त त्यत्रो हुन्छ भने हाम्रो नेपाल जस्तो देशमा के होला? भोलि यिनीहरूले प्रचण्ड, ओली, देउबाले चाहिँ कार्यकारी राष्ट्रपति हुनु, कार्यकारी निर्वाचित हुनु भनेदेखि यिनीहरूले छोड्छन् प्रत्यक्ष निर्वाचित हुनु भने? त्यसोबाट बुझ्नुहोस् यिनीहरूको रवैयाबाटै
उनीहरूले झन् आफूलाई मजबुत बनाएर झन्।
झन् तानाशाह हुन्छ नि, इदी अमिन जस्तो हुन्छ नि,
अब देउबाले त सहजै नेतृत्व हस्तान्तरण गरे सर।
होइन? देउबाजीले त पहिले होइन हाम्रो के अरे दुई काङ्ग्रेसको जुन उहाँले त उनले त भनेको काङ्ग्रेसको विधानअनुसार दुई कार्यकाल मात्रै अध्यक्ष हुन पाइन्छ, उनले त महाधिवेशनपछि छोड्ने भनेकै हो, 5-6 महिना यता अगाडि छोडे, परिस्थितिले सिर्जना गर्यो र उनले छोडेकै राम्रो भयो।
देउबाको अब बहिर्गमन भएको हो राजनीतिबाट।
उनले पहिले यो कुरा गर्नु पर्थ्यो। हेर्नुहोस्, अब अरू कुरा त शेरबहादुरजी जस्तो 5 पटक प्रधानमन्त्री भए पनि उहाँले पहिलोपटक प्रधानमन्त्री हुँदा जो पाडो पोजेरो के के बाँड्नुभयो दिनुभयो, एउटा गल्ती ठुलो गल्ती उहाँको आफ्नो थियो। दोस्रो पटक उहाँले जीवनमा गल्ती गरेको ठुलो गल्ती भनेको के अरे संसदीय व्यवस्थामा पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर जो सरकार आलो पालो सरकार बनाउने गरी जो सहमति गरेर ओलीलाई प्रधानमन्त्री बनाउनु भयो अनि आफ्नो श्रीमतीलाई विदेश मन्त्री बनाउनु भयो नि, त्यो चाहिँ ठुलो गल्ती थियो उहाँको जीवनको। त्यसले गर्दा आज यो उमेरमा उहाँपट्टि जुन व्यवहार भयो त्यसको एउटा पराकाष्ठा थियो। किनभने संसारमा काहीँ पनि नीति नियम संविधानमा के लेखेको छ भन्दा पनि संसदीय व्यवस्था भनेको एउटा परम्परामा चल्ने व्यवस्था हो, एउटा नैतिकतामा चल्ने व्यवस्था हो। दुईवटा ठुलो पार्टी मिलेर सरकार बनाउने भनेको त योभन्दा ठुलो चाहिँ असंसदीय कार्य के हुन्छ? मैले त पटक पटक भनेको छु,
जनताको फ्रस्ट्रेसनलाई त्यसले पनि फ्युल गरे हुनसक्छ।
त्यसले फिल गर्यो, त्यसले चाहिँ त्यसलाई बढाउने काम गर्यो, बढवा गर्यो। दुईवटा ठुला पार्टी चाहिँ दुई तिहाईको बहुमत दम्ब छ भने जेसुकै गर्ने, सबै सरकारका निकायहरूलाई चाहिँ आफ्नो मातहतमा ल्याउने अनि परिचालन गर्ने अनि विपक्षीलाई तर्साउने अनि त्यसपछि बाँकी समय म हुन्छु त्यसपछि तिमी प्रधानमन्त्री हुने भनेर भागभन्डा गर्ने, यी सबै कुराले गर्दा जनताको फ्रस्ट्रेसनमा चाहिँ किनभने खर ऊ हुन्छ नि एकदम उता तातेको थियो, त्यसमा चाहिँ पेट्रोल आगो त पेट्रोल त सधैँ थियो, आगो छर्केपछि के हुन्छ, आगो छर्किएको भयो।
भनेपछि श्रीमती मोहले देउवालाई फसायो।
धेरै चिज अरू पनि भयो उहाँको, केही जसरी पनि वैध अवैध के अरे नैतिकता अनैतिकता जसरी पनि अप्नाएर प्रधानमन्त्री फेरि भइहाल्ने, जो चिजले भनेको छ 7 पटक हुने, 5 पटक भए अझ 6 पटक हुन्छ भन्दै यी सबै कारणले गर्दाखेरि उनलाई चाहिँ यो हविगतमा पुर्यायो।
अनि त्यो पैसा जसलाई त नक्कली भिडियो रे नि त सर, अनि एआई भिडियो भनेर देउवाले भयो।
होइन, पैसा त त्यत्रो 7-8 अरब होइन होला, 15-20 करोड नेताको घरमा दसैँ आउँदै थियो, बाँडा राखेका पनि होलान् त होइन। अब अलिकति आर्थिक मामलामा अलिक विवाद र अलिक बदनामै हुन् आर्जु म्याडम, उनले यसो नियुक्ति सुक्तिबाट कहीँबाट ल्याएको थियो होला, 10-20 करोड हुनसक्छ। त्यो मान्छेले भने जस्तो 7-8 अरब रुपियाँ भन्ने कुरा चाहिँ हावादारी कुरा हो। 7-8 करोड रुपियाँ त घरमा मान्छे सबै नेताहरूका छन्, अब होला लगानी सबै नेता कहाँ त यहाँ कतिले ट्रकका ट्रक
सबै नेताहरूका छ। हुन त 6 करोड घटी संसदको चुनावै लड्न सकिँदैन भनेर शशाङ्कले बोलेका छन् होइन।
होइन हो, त्यो त हो नि। 6-7 करोड रुपियाँले चाहिँ त अहिले वार्डमा चुनाव लड्दाखेरि करोड खर्च हुन थालिसक्यो, अनि सांसदको कुरा के भयो र,
एकै दिन रक्सी खाइदिनु रहेछन् 20 लाखको, अनि भने होइन नि त दीपक मनाङ्गेले।
खाइदिन्छन् नि। हो, यी सबैले कुराले गर्दाखेरि
त दसैँमा पैसा चाहिँ बाँड्थे होइन देउवाले?
होइन सबैले मार्थे दसैँमा, धेरैले मार्थे
बिचरा त्यो पहिला पहिला पैसा लिनेले नि कुट्यो होला नि देउवालाई।
होइन, कुटिहाल्छ नि यो त, कुट्न त के भयो र, भिड आएका होला, कुट्न कति त लुट्न पाइन्छ भने पनि भयो, कतिलाई कुट्नु नियुक्ति नपाएको रिस थियो होला, कसैले छोरालाई मेडिकल नगरिदिएको थियो होला। नेपाली समाज यस्तै नै छ, भिडको पछि लाग्ने नै हो।
अवसरवादी होइन नेपाली समाज।
विवेकले कहाँ काम गर्छ र, भिडले भिडतन्त्र नै हो यो कतिपय त।
त्यो हेर्नु न, सही पनि एमाले मै पनि एमाले भन्नेहरू कहाँ गयो होला नि त अहिले?
है यस्तै हो, आन्दोलनबाटको आँधी बेरीले कसलाई कहाँ पुर्याउँछ, अब अझै पनि चुनावमा कहाँ पुग्छ।
होइन, चुनावमा त्यत्रो माहौल थियो त, अनि अस्ति भर्खर पनि त्यो महाधिवेशन गर्दा के अरे विशेष यो विधान अधिवेशन गर्दाखेरि सही पनि एमाले मै पनि एमाले भनेर छमछमी नाच्नेहरू चाहिँ कहाँ गयो होला नि भने।
थिए ती त कता गयो, ती त अब कुनातिर पस्यो होला नि होइन, तिनीहरूको के कुरा भयो र।
त नेपाली समाज त्यस्तै है, अप्ठ्यारो परे पछाडि चटक्क
होइन, जुनै समाज पनि दक्षिण एसियाको समाज हो, बाहिर पनि त्यही हो। समाज भनेको यस्तै हो, जहाँ भिड हुन्छ त्यहाँ चाहिँ गएर होइन, त्यो त आदिमकालदेखि नै हो नि।
शक्तिको पूजा गर्ने,
अब देवी देउताकै पालादेखि शक्तिको पूजा गर्ने हाम्रो त धर्म परम्परा पनि हो नि, शक्तिको लागि पूजा गर्ने नै हो।
जो मान्छे कमजोर भयो त्यसलाई सबैले छोड्ने।
हो, कमजोरलाई तपाईँ बिहान सूर्यलाई पानी दिनुहुन्छ, उ गर्नुहुन्छ, उदाउँदो सूर्यलाई नै गर्ने हो, अस्ताएको सूर्यलाई त गरिँदैन एक दिन छठमा बाहेक।
छठमा त अस्ताउँदो सूर्यलाई।
अस्ताएको एक दिन गरिन्छ वर्ष दिनमा, 364 दिन त बिहानकै सूर्यलाई गरिन्छ नि त, एक दिन अस्ताएको सूर्यलाई गरिन्छ
केपी ओली त फेरि के भन्छन् भने फेसबुकमा छोड भन्दैमा फेसबुकले भनेर छोड्ने हो र मैले भन्छन्।
होइन। उनमा अलिकति अधिनायकवादी, अलिकति कम्युनिस्टहरूले धेरै फासिस्ट भन्छ नि, फासिस्ट शैली हो उनको। अब म छोड्दै छोड्दिनँ भन्ने, अब ओलीले छोड्नु चाहिँ राम्रो उहाँलाई पनि, किनभने अब समय यो आउट फ्रेज भइसक्यो, फ्रेजेस भइसक्यो उनीहरू फ्रेज, अब काम छैन उनको।
होइन, तर केपी ओली यत्रो आँधीबेरी आयो होइन, केपी ओलीको घरै जल्यो, बालुवाटार जल्यो होइन, सिंहदरबार जल्यो, तर उनको दम्ब चाहिँ अहङ्कार चाहिँ जलेको रहन्छ भन्छन् के।
अझै पनि उनमा चेत आएको छैन, दम्म हटेको छैन। दम्म ती चुनावमा जनताले देखाइन्छन्, अनि दम्म ती चुनावमा देखाउने हो। अब उहाँको दम्मले अब काम गर्दैन।
चुनावमा केपी ओलीको दम्बले अब काम
दम्म अब यहाँ त फर्स्ट ऱ्याङ्कको नेता भनौँ, सेकेन्ड ऱ्याङ्कका नेता पनि त्यस्तै छन्, सबै कुनै न कुनै विवादमा आएका, भ्रष्टाचार र मुछिएका बदनाम पात्रहरू छन्। अनि युवा नेताहरू भन्नुहोस्, हरेक एकदमै तल्लो क्लासको चाहिँ ग्रास भनौँ न, एकदम के अरे गैर राजनीतिक विवादमा मुछिएका छन्। अब कसले के गर्यो त नभन्नु त हो, भन्न यहाँ शोभनीय हुँदैन, तर एकदम गैर राजनीतिक विवादमा तल्लो क्लासको होइन, तल्लो स्तरको चाहिँ होइन, धेरै काण्ड यस्ता धेरै काण्ड अरू पनि छन्, कतिको नाम लिन सक्नु।
यौन काण्डमा भन्नुहोस् न, गैर राजनीति भने यौन काण्डमा भन्नुहोस् न। ल हस् गोपाल सर, आइदिनु भयो, एकदमै धेरै धन्यवाद।
ल धन्यवाद।